दारी फुलिसक्यो बिहे गर्नु पर्यो छोरा भन्दैन।
भन्नेले भन्छ, अब पाला आउँछ सबैको,
पहिले कति डिटेल कुर्नुपर्ने भयो हामीले आकाशजीको लागि?
छिटै छिटै आउँछ सबै।
तपाईँको बडी हेर्दाखेरि मान्छेले एकदम तपाईँलाई एक्सन फिल्ममा पनि वेट गरिरहेको छन् क्या, त्यस्तो फिल्म चाहिँ कहिले आउला हाम्रो?
हजुर, होइन, काम त अब कति वर्ष गर्नु छ, अब कलाकारिता क्षेत्र
कति योभन्दा अगाडि एउटा कुनै कन्ट्रोभर्सी परेको थियो, त्यसमा मैले कलाकार सङ्घबाट थ्रुबाट मैले सपोर्ट पनि पाएको थिएँ। तर हामी कलाकार भइसकेपछि एउटा दायित्व के हुन्छ भने यस्तै यस्तै बेला पनि हामी कलाकार भएर आउनु पनि पर्छ क्या, किन हाम्रो सङ्घले मात्रै केही गरेन भनेर हामी चाहिँ त्यो सङ्घलाई पर्दा पनि हामी आउनुपर्छ जस्तो लाग्छ मलाई।
आज कस्तो व्यक्तिलाई भोट हाल्नुभयो?
मैले चाहिँ जसकोमा चाहिँ मैले एउटा हुन्छ नि म केही गर्छु र कलाकारको निम्ति म केही बोल्छु र कलाकारको लागि अब हुन्छ नि, अब हामीसँग भन्यो भने कति चिजहरूको छ नि, ए यो भइदियो हुन्थ्यो त्यो भइदियो हुन्थ्यो भने त्यो चिजहरू कति खड्केको चिजहरू चाहिँ उहाँहरूले पुरा गरिदिनुहुन्छ जस्तो लाग्छ।
योपालि चाहिँ पक्कै पनि आमा र आमा दुईले चाहिँ एकदमै मन छुनेवाला छ र दर्शकहरूलाई मनपर्नेवाला छ जस्तो लाग्छ मलाई चाहिँ।
आकाशको त्यो लभ स्टोरी छवि जुन छ नि, लभर बोयको छवि, त्यो छवि यसबाट देख्न पाइन्छ कि अलिकति फरक ट्र्याक छ?
अलिक फरक छ यो अलि, र अहिलेसम्म गरेको भन्दा अलिक फरक खालको भूमिका भएको कारणले गर्दा लुक्स पनि अलिक चेन्ज गरिरहेको छु खास आज।
ओके ओके। अब पूजा शर्माको पछिल्लो लेटेस्ट अपडेटमा तपाईँ एकदम धेरै सिनेमा झमझम साइन गराउनु भएको छ, केही खास कारण त्यसको?
खास कारण त त्यस्तो त होइन, तर पनि मैले पहिला चाहिँ के सोच्थेँ भने एउटा गर्छु टिममै सीमित भएर कि, तर मैले के बुझिनँ भने म बाहिर पनि निस्किनुपर्छ। म पहिला पनि मलाई अफर आउँदा पनि म बाहिर अलिकति म टिम भनेर नै आफ्नो प्रोजेक्टतिर नै फोकस गर्थेँ नि त। तर मलाई के फिल भयो भने म के सिक्नु छ भने म घरभन्दा बाहिर पनि निस्किनुपर्छ है भनेपछि चाहिँ, अनि अहिले चाहिँ म घर बाहिर सबैजनालाई भिज्दैछु, सबैजनासँग सिक्दैछु, सबैजनाको अनुभव म लिँदैछु।
भनेपछि पहिला मानिसहरूलाई के भ्रम रहेछ भने पूजाले घरभन्दा बाहिरको फिल्म गर्दिनँ, आफ्नो टिमभन्दा बाहिरको फिल्म गर्दिनँ, त्यही भएर अफर गर्न पनि अलिक गाह्रो भएर माने अवस्था होइन।
हजुर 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 होइन, पहिला मलाई धेरैजनाले तपाईँकोमा अफर लिन आउनु, तपाईँसँग डर, धेरैजना डराउनु हुँदो रहेछ। तर जब मलाई भेटिसकेपछि उहाँहरूले सहज मिल, ए तपाईँ त यस्तो पो हुँदो रहेछ, हामीलाई चाहिँ पहिला त कस्तो लाग्थेन है, घमण्डी छ पूजा, गाह्रो छ काम गर्न, तर तपाईँ जतिको सहज काम गर्न चाहिँ हामीलाई को जस्तो लागेन भने चाहिँ मेरो चाहिँ लास्टमा तारिफ हुन्छ। जस्तै अरूको कहिलेकाहीँ अगाडि राम्रो हुन्छ नि, पछाडि नराम्रो भइरहेको हुन्छ, मेरो चाहिँ लास्टमा चाहिँ ओहो मजा आयो तपाईँसँग काम गर्न भन्न पाउनुहुन्छ भन्नुहुन्छ, त्यही चिज खुसी लाग्छ।
तपाईँलाई के लाग्छ त्यो बेलामा तपाईँ लगभग लामै समय तपाईँ एउटै टिममा काम गर्नुभयो, बाहिरको फिल्ममा कम देखिनुभयो, अहिले यसो फर्केर हेर्दाखेरि चाहिँ होइन त्यति बेला नि मैले अलिक बुद्धि पुऱ्याइनँ कि भन्ने फिल हुन्छ त्यस्तो केही?
होइन, पुऱ्याएन नि दाइ, यस्तो राम्रो राम्रो फिल्महरू, राम्रो राम्रो ब्यानरको फिल्महरू पनि मैले गरेको छैन र मैले छोडेको पनि छु होइन। त्यही चिज पछि मैले रिग्रेट फिल पनि गरेको छु, किन मैले आफूलाई मात्र आफ्नो टिम भनेर च्यापेँ, किनभने म बाहिर पनि निक्लिनु पर्थ्यो, किन यस्तो गरेको भने अहिले रियलाइज भइसकेपछि चाहिँ मैले खास अझ त्यति बेला पनि कस्तो भने एकदम नजिक नजिक जस्तै हुन्छ नि, आफूलाई एकदम सहज लाग्ने सुटिङ भनेको बाहिर जानुपर्छ, ला भोलि के होला नि डर पनि लाग्थ्यो होइन। किनभने मेरो कति चाहिँ भन्दा आफ्नो अब मम्मी एक्लै हुनुहुन्छ, यता काठमाडौँमै बस्नुपर्छ, धेरै जस्तो बाहिर नजाउँ भन्ने सोचहरू हुनेले कतिले त बाहिरको प्रोजेक्ट पनि छोड्थे, ए कति छ बाहिर, ए 20 दिन, ए त्यसो भए ल। जस्तै मलाई युके बस्दाखेरि मलाई यति धेरै गाह्रो भएको थियो होइन, मलाई आमालाई छोड्दाखेरि एकदम गाह्रो भएको थियो क्या, त्यही भएर मलाई सकेसम्म चाहिँ म सबै सोचेर नै म काम गर्छु।
ओके, भनेपछि अब तपाईँ खुल्ला हुनुभयो, आफूलाई मन परेका सबै फिल्म गर्नुहुन्छ।
अँ एकदमै।
तर बिहेपछि धेरै अझै बढी अफर आइरहेको छ तपाईँलाई, बिहेपछि फाप्छ भन्छ नि।
होइन, बिहे अगाडि नै आएको हो, तर मैले नगरे भने नि अब चाहिँ म सबैजनासँग सहज रूपमा सबैजनालाई बुझ्ने मौका पाउँछु, इन्डस्ट्रीलाई अझै खुलेर मैले हेर्न पाउँछु, त्यही हो।
त तपाईँलाई जस्तो महाराज धिराज तपाईँको साइन गर्नुभयो, मनमिनाको धन 2 तपाईँले साइन गर्नुभयो होइन, त्यसपछि महादशा कि के भन्ने एउटा के त्यो फिल्म साइन गर्नुभयो, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु, तपाईँलाई म फापिरहेको रहेछ हौ।
हजुर हजुर। ए हो, म त याद नगरे, त हजुरले भनेपछि याद भयो।
हेर्नु त, ब्याक टु ब्याक मको फिल्ममा तपाईँले अलिक बढी म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु 2, अब महाराज र रतोली तपाईँको आफ्नै ब्यानर छ, तर म अझै बढी तपाईँलाई फापेको रहेछ कि मेरो रतोली राख्ने हो क्या अब?
अँ रतोली चाहिँ रतोली चाहिँ र, हजुर हजुर। तपाईँ भने झन् याद भयो। अब म भनेपछि अब ममा त्यसो लागि पर्नुपर्छ, पी भने चाहिँ मलाई एकदमै फेरि फाइदा हुँदा केही नगरिकन मलाई हुन्छ, तर ममा चाहिँ मिहिनेत गर्नुपर्छ, म मेहनत त्यो हुँदा
ओ ओ ममा मिहिनेत गऱ्यो भने मजा आउँछ होइन?
मेहनत एकदमै। हजुर।
आजै त मलमास सुरु भएको छ क्यारे,
ओहो, म अब फाप्छ कि फाप्छ फर्स्ट इन्टरभ्यू फेरि।
बिहेपछिको पहिलो मलमास हो, घर बस्नुभन्दा माइत बस्नुपर्छ भन्छ नि, के छ आजदेखि माइत आउनुभयो?
हजुर हजुर हजुर। अँ माइत आइसकेँ, किनभने आफूले पहिलादेखि नै बुझिरहेको गरिरहेको चिजहरूलाई हामीले फलो गर्नुपर्छ होइन। ए किन गर्ने भनेर यसरी हिँड्नु हुँदैन, तर एउटा आमा बाउलाई खुसी पार्ने त हो नि।
कति दिन बस्नुहुन्छ त माइत ठ्याक्कै?
म एक हप्ता त्यस्तै बस्छु होला।
भनेपछि उता बिचरा ज्वाइँ गाह्रो
ए होइन, घर त्यहीँ त हो, नजिक नजिक हात्तीवन, अनि यता म कुसुन्ती।
है।
ओके, तपाईँलाई अल the best छ महाराज म यस्तो गीत आउँछु दुईको लागि, त्यसपछि गएर रत्यौलीको लागि पनि अल the best छ। अफर धेरै आएको तपाईँलाई मलाई थाहा छ, मिलाएर साइन गर्नु होला।
ए हस्, thank you so much.
Thank you, thank you.
हस्, thank you. ल जाउँ न।
दारी फुलिसक्यो, बिहे गर्नु पऱ्यो छोरा भन्दैन,
भन्नेले भन्छ, अब पाला आउँछ सबैको,
कहिले कति डिटेल कुर्नुपर्ने भयो हामीले आकाशजीको लागि?
छिटै छिटै आउँछ सबैको।
तपाईँको बडी हेर्दाखेरि मान्छेले तपाईँलाई एक्सन फिल्ममा पनि वेट गरिरहेको छन् क्या, त्यस्तो फिल्म चाहिँ कहिले आउला हाम्रो?
हजुर होइन, काम त अब कति वर्ष गर्नु छ गर्नु छ, अब कलाकारिता क्षेत्रमा होइन काम थुप्रै गर्नु कुरा छ, तर योपालि चाहिँ अब आबाट आमा दुई, त्यसपछि अब चाहिँ अब लाइनमा अरू पनि छ मुभीहरू गर्ने कुराहरू चाँडै आउँछ फिल्ममा।
त्यो दर्शकले बिचमा चाहिँ किन आकाशलाई पर्दामा देख्न पाउनुहुन्न? केमीमा त देख्नुभयो तर फुल फ्लेजमा
होइन, दर्शकको पनि अहिले फिल्मको रुचि सम्बन्धी र दर्शकको अहिले हेराइ पनि एकदमै फरक भएको छ र अहिले फिल्ममा चाहिने कथावस्तुहरूमा नै उहाँहरूले एकदमै ध्यान दिनुहुन्छ र मैले पनि त्यही कुरामा ध्यान दिएको भएर योपालि चाहिँ पक्कै पनि आबाट आमा दुईले चाहिँ एकदमै मन छुनेवाला छ र दर्शकहरूलाई मन पर्नेवाला छ जस्तो लाग्छ मलाई चाहिँ।
आकाशको त्यो लभ स्टोरी छवि जुन छ नि, लभर बोयको छवि, त्यो छवि यसबाट देख्न पाइन्छ कि अलिकति फरक ट्र्याक छ?
अलिक फरक छ यो पालि र अहिलेसम्म गरेको भन्दा अलिक फरक खालको भूमिका भएको कारणले गर्दा लुक्स पनि अलिक चेन्ज गरिरहेको छु।
ओके,
खास आज देख्नु नपर्ने खास अब देखाइहालेँ। सो योपालि चाहिँ अब केही फरक पाउनुहुन्छ दर्शक।
तपाईँले पनि कपाल पाल्नु भएको रहेछ, पल्जीले पनि कपाल पालिरहनु, दुईजनाको कपालसँग केही रिलेटेड छ फिल्ममा?
कपालसँग रिलेटेड भन्दा नि कति कति कुराहरू चाहिँ लुक्सलाई चेन्ज गर्नलाई पनि कपालले धेरै हेल्प गर्ने रहेछ। सो योपालि चाहिँ कपाल पालेको भएर पनि फरक भूमिकामा आउँदैछु।
हस्, तपाईँलाई अल the best छ, फेरि फेरि हामी कुरा गरौँला र अब चाहिँ रेगुलर फिल्ममा हेर्न पाइयोस्।
अवश्य पनि, धन्यवाद।
हस्, thank you, thank you.